नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, आज हामी फेस टु फेसमा पछिल्लो समय संविधान र शान्तिमाथिको विभिन्न किसिमले भइरहेको हमला र त्यसलाई सामना गर्नका लागि प्रमुख दलहरू जो 12 बुँदे सम्झौता र विस्तृत शान्ति सम्झौतासम्म सहकार्य गरेका दलहरू बीचको सहकार्य र ऐक्यबद्धता भनेर हिजो सर्वदलीय बैठक आह्वान गरियो र त्यो बैठकपछि नेताहरूले अब शान्ति र संविधानको रक्षार्थ सबै दलहरू एक भएर अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्। यति बेला हाम्रो संविधान र शान्ति प्रक्रियामाथि कुनै न कुनै ढङ्गबाट प्रहार भइरहेको र त्यो बिथोल्ने प्रक्रियालाई अन्त्य गर्नका लागि दलहरू एक ठाउँमा उभिने भनेर प्रतिबद्धता जनाइरहँदा के परिस्थिति त्यस्तो बनिराखेको अवस्था हो? खास गरी पूर्व राजा र हिन्दू राष्ट्रको माग गर्दै सडकमा निस्किएका केही आन्दोलनकारीहरूका कारण हाम्रो संविधान खतरामा पर्ने अवस्थामा पुगेको हो वा शान्ति प्रक्रिया टुङ्ग्याउने प्रक्रिया चलिरहँदाखेरि शान्ति प्रक्रियामाथि कसले गिद्धे नजर लगाउँदैछ, यो विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। सँगसँगै जाजरकोट भूकम्पमा सरकारले गरिरहेको काम र राहत र पुनर्स्थापनाको विषयमा भइरहेका प्रक्रियाहरूको विषयमा पनि केही छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सचिव एवं पूर्व मन्त्री देवेन्द्र पौडेल। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद छ यहाँलाई पनि। ठिक छ।
जस्तो हिजो बैठक तपाईँले पनि सुन्नुभयो, तपाईँ त बागलुङबाट आज काठमाडौँ आउँदै हुनुहुन्छ, त्यो सर्वदलीय बैठक नै थियो होइन हिजोको?
अब यो कुनै खास निर्णय गर्ने भन्दा पनि परिस्थितिलाई भड्काउनुको निम्ति केही तत्त्वहरू, प्रवृत्तिहरू, शैलीहरूले विभिन्न प्रकारका अराजक गतिविधिहरू समाजमा प्रक्षेपण गरेका छन्। कहिले त्यो धर्मका नाममा, कहिले समुदायको सम्प्रदायको नाममा, कहिले चाहिँ पुरानो राज्य प्रणाली ल्याउनुपर्छ भन्ने नाममा, यी सबै कुरालाई कहीँ न कहीँ हिजो परिवर्तनको पक्षमा उभिएका दलहरूले एक प्रकारको आफ्नै आफ्नै प्रकारका विश्लेषण गरेर अगाडि बढेको अवस्था थियो भने हिजो चाहिँ सबैले सामूहिक रूपमा नै यो व्यवस्था अवस्थालाई कहीँ न कहीँ कार्य सम्पादन गर्ने बेलामा त्रुटि त होलान्, तर यो व्यवस्था नै ठिक छैन भनेर आउने कुरा चाहिँ सही छैन।
अवस्थामा त्रुटि होला, व्यवस्थामा कुनै त्रुटि छैन।
अवस्थाको त्रुटि चाहिँ हामी सच्याउन सकिन्छ, सच्याउनु पर्छ, तर चाहिँ व्यवस्था नै बेठिक छ भन्दा त कुन व्यवस्था त भन्दा कि राणा शासनतिर फर्किनु पर्यो, संसारमा लोकतन्त्रभन्दा अर्को कुनै पनि व्यवस्था छैन, कि चाहिँ राजतन्त्रतिर फर्किनु पर्यो। यो बात त्यो रूपमा राणा शासन चाहियो त कसैले भनेको छैन, तर राजतन्त्र चाहियो भन्न खोजेको कुराले पनि के कुरा प्रकट गर्छ भने त्यो व्यवस्था पनि हिजो जनताले नै आफै आन्दोलन गरेर विस्थापन गरेको व्यवस्था हो। त्यस कारण त्यो व्यवस्थामा फर्कनु भनेको प्रतिगमनतिर फर्कनु हो, पछि फर्किनु हो, सम्पूर्ण परिवर्तनहरू सिद्धाउनु हो, संविधान सिद्धाउनु हो, लोकतन्त्र सिद्धाउनु हो, जनताको बालिक मताधिकार आधारमा प्रयोग भएको लोकतान्त्रिक अधिकार चाहिँ सिद्धाउनु हो। त्यस कारणले ती कतिपय प्रवृत्तिहरूलाई यो बात रूपमा अलिकति निस्तेज गर्नको निम्ति परिवर्तनका पक्षधरहरूको चाहिँ कहीँ न कहीँ ऐक्यबद्धता आवश्यक छ भनेर हिजो त्यो बैठक भएको।
परिवर्तनका पक्षधरहरूको सहकार्यका लागि त्यो बैठक भनियो। तर संसदको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूभन्दा जम्मा 9 सिट कम भएको दल, उसलाई व्यवस्था भयो, सँगसँगै राप्रपा पनि व्यवस्थामा पर्यो।
अब यो व्यवस्था गर्ने भनेर होइन, यो कुनै चाहिँ सभामुखले बोलाएको संसदभित्रको दलको मिटिङ होइन। तपाईँले भन्नुभयो जस्तै गणित रूपमा सदनभित्र प्रतिनिधित्व गर्ने दलहरूको बैठक एउटा बैठक हुन्छ भने हिजो अलिकति चाहिँ पछिल्लो परिवर्तनमा सहभागी भएका दलहरूको बिचको चाहिँ भेटघाट हो। पछिल्लो भनेको यो एक दशकको बिचमा बजेटतिर जनआन्दोलन, जनयुद्ध र चाहिँ हो यो अहिलेको पछिल्लो परिवर्तन।
62-63 को जनआन्दोलन र माओवादीको जनयुद्धको संयोजनबाट आएको गणतन्त्र ल्याउनका लागि भूमिका खेलेका दलहरूको बैठक,
किनभनेदेखि चाहिँ तपाईँले लिनुभएका दलहरूलाई बाइपास गर्नुपर्छ, कहीँ कतै पनि देशको राजनीति सहमतिमा ल्याउनुहुन्न भन्ने हाम्रो कहीँ केही धारणा होइन। तर उहाँहरूको त भूमिका त होइन त्यो परिवर्तन ल्याउनुको निम्ति। उहाँहरूले चाहिँ प्रयोग गर्नुभएको छ, उहाँहरूलाई जनताले दिएको मतका आधारमा आएको कुरालाई हामी सम्मान गर्छौँ, तर फेरि परिवर्तन नै गरेको त उहाँहरूलाई त होइन नि। यो त चाहिँ दृढतापूर्वक भन्न सक्नुपर्छ हामीले। उहाँहरू कहाँ हुनुहुन्थ्यो कहाँ हुनुहुन्थ्यो, पछि जन्मियो दल हो। त्यसो भएर यो खास गरी संविधान, यो संविधान र यो प्रणालीले स्थापित गरेका मूल्य मान्यताहरूको निम्ति ठुलो त्याग, बलिदान र योगदान चाहिँ राजनीतिक दलले गरेका छन्।
यो व्यवस्थाले जन्माएको दल हो उहाँहरू।
भलै अहिले कतिपय चाहिँ पछिल्लो पुस्तालाई त्यसको अनुभूति, त्यसको चाहिँ जीवन्तता लाइफमा चाहिँ थाहा नहुन सक्छ, तर फेरि पनि त्यत्तिकै आएको र यो परिवर्तन ठुलो त्याग, ठुलो बलिदान, ठुलो तपस्याको बिचबाट मान्छेले अभिव्यक्तिको स्वतन्त्रता, बोल्ने अधिकार, लेख्ने अधिकार, विरोध गर्ने अधिकार, फेसबुकमा चाहिँ मन लागेको मान्छेलाई मन लागेको भन्न पाउने अधिकार त्यसै प्राप्त भएको र यसको निम्ति त ठुलो योगदान छ, ठुलो लडाइँ, ठुलो आन्दोलन, ठुलो रगत, ठुलो पसिनाको बिचबाट यो परिवर्तन भएको हो।
ती साझेदारहरूको छलफल मात्रै हो, यसलाई अन्यथा लिन मिलेन।
अन्यथा लिन मिलेन। खास गरी
तर यसमा प्रमुख तीन दल, त्यसमा पनि तपाईँको पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उहाँमा चाहिँ यो व्यवस्था उल्टिन्छ कि भन्ने डर अलि बढी देखियो नि।
अब यो चाहिँ तपाईँले भन्नुभएको कुरा उहाँले भन्दा पनि भड्काउने तत्त्वहरूले कहिले लौ भनेर मन्दिरमा राजा लिएर गएर ल अब चाहिँ भनेर भड्का पार्ने कामहरू गरिएको छ। कहिले चाहिँ पूर्व, कहिले पश्चिम, ल कहिले ल सडकमा चाहिँ ठुलो आन्दोलनले, आन्दोलन चाहिँ जनताको अधिकारको निम्ति आन्दोलन हो कि जनताका पक्षमा आन्दोलन हो कि यो व्यवस्था बेठिक छ भनेर गर्न खोजिएको आन्दोलन हो? यो व्यवस्था बेठिक छ भने कुन व्यवस्था वैज्ञानिक व्यवस्थित र चाहिँ सुदृढ छ त? हिजो जनताले सडकबाट विस्थापन गरेको चाहिँ राजतन्त्रलाई फेरि फर्काएर मान्छेले बिर्सिया त छैनन् नि। हिजो राजतन्त्र गरेको निरङ्कुशता, दमन तपाईँले हेर्नुभयो भने 250 वर्षसम्म दरबारभित्रका घटनाहरू, एकअर्कालाई मारेको, एकअर्कालाई हत्या गरेको, एकअर्कालाई षड्यन्त्र गरेको स्थिति सबै चाहिँ पृष्ठभूमिहरू लुक्या हुन् र अनि त्यसपछि त्यही प्रणाली ल्याएर हामी चाहिँ यो देशको परिवर्तनलाई भएन भनेर असन्तुष्टिहरूलाई तीव्र गतिमा समाधान गर्न सक्छौँ र त्यो सम्भव छैन। त्यसो भएर खास गरी संविधान त्यत्तिकै बनेको होइन, संविधान जनताले बनाएका हुन्। यो संविधानले नेपालमा रहेका विभिन्न भाषा, समुदाय, सम्प्रदाय सबैको चाहिँ अधिकार सुनिश्चित गरेको छ। संविधान कार्यान्वयन गर्नुको निम्ति दलहरूको त्रुटि भयो, तिमीले ढिलाइ गर्यौ, कानुन बनाउन ढिलाइ गर्यौ भनेर उनी आलोचनालाई हामी मान्छौँ, तर यो प्रणाली नै बेठिक छ भनेर चाहिँ हिजोको चाहिँ जनताले सिद्धाइसकेको चाहिँ कतिपय व्यवस्थालाई ल्याउँछु भनेर हिँड्नु भनेको वास्तवमा आजको निम्ति नयाँ कुरा हुन सक्दैन।
भनेको यो पुस्ताका नेताहरूमा सबभन्दा बढी संवेदनशील, चिन्तित प्रचण्ड हुनुहुन्छ।
अब प्रचण्ड स्वाभाविक रूपमा प्रचण्ड यो पछिल्लो परिवर्तनको कसैले विरोध गरोस् कि आलोचना गरोस् कि समर्थन गरोस् कि, तपाईँले 2 दशक 3 दशक हेर्नुभयो भने प्रचण्ड अब युवाको रूपमा देशको प्रधानमन्त्री 2-3 फेरि भयो होलान्, तर फेरि चाहिँ कार्यकारी चाहिँ कहीँ न कहीँ राजनीतिक लिडरसिपमा चाहिँ प्रचण्ड रहिरहनु भएको छ। त्यसो भएर प्रचण्डलाई यो संविधान, यो प्रणालीको रक्षा गर्नुको निम्ति हुटुटी पैदा हुनु स्वाभाविक छ। किनभने सबभन्दा बढी बलिदान, सबभन्दा बढी चाहिँ हिजोको व्यवस्था फेर्नको निम्ति सबभन्दा बढी मेहनत र त्याग त चाहिँ उहाँको नेतृत्वको पार्टीले गरेको छ नि। त्यसो भएको हुँदाखेरि प्रचण्डलाई चिन्ता हुनु स्वाभाविक, सबैलाई चिन्ता लाग्नुपर्छ, लागेको छ, तर उहाँ बढी चिन्तित हुनु स्वाभाविक हो।
अहिले बढी चिन्तित उहाँ हुनु स्वाभाविक हो। जस्तो संविधान र शान्ति प्रक्रियामाथिको खतरा भनेर नेताहरूले हिजो बोल्नु भएको छ, त्यो खतरा, त्यो तत्त्व, खतरा पैदा गर्ने तत्त्व चाहिँ तपाईँहरूको मूल्याङ्कनमा को हो त?
अब यो खास गरी हामीले हतियार व्यवस्थापन गऱ्यौँ, अनमिन अन्तर्राष्ट्रिय चाहिँ संस्थालाई नै रोबरमा राखेर हतियार व्यवस्थापन गऱ्यौँ। हामीले दुईटै सेनालाई समायोजन गऱ्यौँ र बृहत शान्ति सम्झौता गऱ्यौँ। बृहत शान्ति सम्झौताले संविधान बनायो, हामी एक ठाउँ पनि उभियौँ र एउटा कोर्स पाइपलाइनमा देश अगाडि बढ्यो। अब अहिले तपाईँले हेर्नुभयो भने यसलाई भान्नको निम्ति केही प्रवृत्तिहरू, केही तत्त्वहरू विभिन्न बहानामा चाहिँ देखा परेका छन् र उचाल्ने, भड्काउने, सडकमा चाहिँ सडकमा मान्छेलाई लिएर चाहिँ हिजोका कतिपय आन्दोलनमा सहभागी भएका पक्षहरूलाई भावनात्मक संवेदना भड्काएर यसलाई चाहिँ तपाईँको यो अगाडि बढेको चाहिँ शान्ति प्रक्रिया मेलमिलापलाई भड्काउने चाहिँ कामहरू गर्ने प्रयत्न भइरहेको छ।
शान्ति प्रक्रिया पुरा नहोस् भन्न चाहनेहरू
त्यसैसित सम्बन्धित हामीले कतिपय घटनाहरू छन् भने सत्य निरूपण तथा मेलमिलापसित सम्बन्धित चाहिँ कानुन बनाएर त्यो कानुन मातहत चाहिँ गम्भीर प्रकारका मानवाधिकार उल्लङ्घन भएका छन् भने त्यस प्रकारका घटनाहरू त्यो कानुन बनाएर त्यो कानुन मातहत चाहिँ टुङ्ग्याउने भनेका छौँ। संविधान व्यवस्था छ, त्यहाँ नपुर्याइकन ओल्तिरै चाहिँ तपाईँको भड्काउने कामहरू चाहिँ गर्ने प्रयत्न भएको छ। तिनी प्रवृत्तिलाई इङ्गित गर्न खोजिएको हो।
ती प्रवृत्ति भनेको अहिलेको संसदवादी दलहरूबाटै, अहिले संसदमा भएकै दलहरूबाटै भइरहेछ वा बाहिरबाट?
अब अलिकति बाहिरबाट बढी चाहिँ प्रभोग गर्न खोजेको हामी पाउँछौँ। अब दल विशेषलाई ठ्याक्कै चाहिँ फलानाले गर्यो भनेर त मैले भन्दैन, तर फेरि पनि यो पछिल्लो परिवर्तनलाई इन्कार गर्ने दल त चाहिँ सदनमै बाहिरै जताततै सडकमै देखिरहनु भएको छ नि त। एक दुईजना व्यक्तिहरू पनि हिरो भएर हिँडिरहनु भएको छ, भयानक गरे जस्तो गरेर। हिजो हुन्जेलीसम्म चाहिँ कहीँ न कहीँ फाइदा लिन्जेलीसम्म चाहिँ दलका नेताहरूको पछि लाएर हिँड्ने अनि चाहिँ फाइदा लिइसकेपछि भड्काएर अर्कोतिर हिँड्ने खालका चाहिँ प्रवृत्तिहरू पनि सडकमा युवाको रूपमा अराजक रूपमा व्यक्त भएको हामी पाउँछौँ।
भनेको शान्ति र संविधानप्रति संसदभित्रकै दलबाट खतरा छ, त्यो भनेको राप्रपाबाट।
शान्ति संविधान चाहिँ भाँडियो भने, यो संविधान मिचियो भने, यो अहिलेको चाहिँ धर्मनिरपेक्षता सिद्धिएर चाहिँ कहीँ न कहीँ धार्मिक स्थिति चाहिँ भड्काउन पाइयो भने हिजोको व्यवस्था ल्याउन पाइन्छ कि भन्ने हिसाबले भड्काउने काम चाहिँ उहाँहरूले जान रूपमा गरिरहनु भएको छ, घोषित रूपमै गर्नु भएको छ, बोल्नु भएको छ, यो लुकाउने कुरै छैन।
त्यसकारण हिजोको बैठक
म चुनौती दिन चाहन्छु, सम्भव छैन। किनभने जनताको असन्तुष्टि एउटा फाटो हो होइन, बाटो छिटो बन्नु पर्थ्यो, रोजगार भएन, मान्छेहरू विदेश गए, अलिकति महँगी बढ्यो, जनताका दैनिक समस्याहरू चाहिँ दलहरूले अझ बढी चाहिँ व्यवस्थापन गर्न सक्नु पर्थ्यो भन्ने प्रकृतिको असन्तुष्टि आलोचना एउटा पाटो, एउटा भाग हो। त्यो हामीले ग्रहण गर्नुपर्छ, चलिरहने विषय हो यो, विरोध भइरहनुपर्छ, खबरदारी भइरहनुपर्छ। तर व्यवस्था बेठिक छ भनेर हिजो जनताले लडेर ल्याएको व्यवस्था चाहिँ पल्टाउन थालियो भनेदेखि त चुप लाएर बस्ने कुरा हुन्छ र। त्यसो भएर पनि हिजोको मिटिङ भयो।
जस्तो अब पछिल्लो समय राप्रपा खास गरी यो संविधानको विरुद्धमा, यो हाम्रो व्यवस्थाको विरुद्धमा बोलिरहेको दल छ राप्रपा, होइन? अब सत्तामा जोड घटाउ मिलाउनु पर्यो भने राप्रपाको दैलो चार्ने प्रवृत्ति तपाईँहरूमा छ, अनि अप्ठ्यारो पर्दाखेरि त्यसलाई दोष लाउने प्रवृत्ति तपाईँहरूमै छ। यो भइरहेछ चाहिँ के?
अनि यो चाहिँ फरक फरक कुरा हुन्। जस्तो हामीले अहिले बनाएको प्रणाली अनुरूप कुनै पनि प्रदेश र चाहिँ सङ्घका दुईटा सदन छन्। सङ्घमा चाहिँ सरकारको नेतृत्वलाई प्रतिनिधि सभा अनिवार्य त्यसको म्यानेज गर्नै पर्छ। प्रदेशमा प्रदेश सरकारको कहीँ न कहीँ प्रतिनिधित्व दिनको निम्ति त्यहाँको गणितको म्यानेज गर्नै पर्छ। त्यो संविधानको व्यवस्था हो। त्यो गणितको म्यानेज गर्ने कुरा र विचार र पोलिटिक्स चाहिँ फरक कुरा हो। गणितको म्यानेज चाहिँ जनताले जसलाई मत दिएर त्यहाँ पुर्याए
गणितले विचारलाई प्रतिबिम्बित गर्दैन।
गर्दैन। गणित भनेको चाहिँ तत्कालीन म्यानेज गर्ने कुरा हो। जस्तो उदाहरणको निम्ति कोशीकै कुरा हामीले देखिरहेका छौँ, एकदम तरलीकृत गणित भएको हुँदाखेरि जिगज्याग बेला बखत चाहिँ भइरहेको छ। हामी सबै अरू प्रदेशमा त्यस्तो छैन। त्यहाँ चाहिँ को जे गणित जनताले दिए मध्यावधिमा जानुभन्दा प्राप्त भएको जनताको चाहिँ गणितलाई प्रयोग गरेर विभिन्न अप्सनहरूमा चाहिँ उपाय खोज्नु उपयुक्त हुन्छ। त्यसो भएर यो चाहिँ खास गरी पार्लियामेन्ट सिस्टमभित्र प्रकट भएको चाहिँ गणितको व्यवस्थापनको विषय र पोलिटिकल विषय चाहिँ फरक विषय हो। त्यसलाई छुट्याएर हेर्नुपर्छ।
जस्तो प्रचण्डको क्याबिनेटमा राप्रपाका एकजना मन्त्रीले बोलेपछि उहाँले स्पष्टीकरण नै सोध्नु पर्यो, खास गरी राज संस्थाको विषयमा उहाँले दिएको अभिव्यक्तिलाई लिएर।
पोलिटिकल विषयमा
भनेको पोलिटिकल संसदीय अङ्कगणित र विचार फरक फरक हो भन्दाखेरि सँगै तपाईँहरू हिँड्नुभयो नि, सँगै हिँड्दाखेरि त सास फेर्नै मुस्किलको अवस्था त देखियो।
अब यो मलाई भन्नुहुन्छ भनेदेखि चाहिँ राजनीतिमा नैतिकताको प्रश्न पनि हुन्छ। राजनीतिमा अरू पार्टीले उठाएका प्रश्नहरूको खण्डन गर्नु, आलोचना गर्नु स्वाभाविक हो। यो दलीय प्रणालीमा, लोकतन्त्रमा हामीले त्यसलाई नै भरपुर प्रयोग गरेर अगाडि बढ्नुपर्छ। तर जुन सिस्टमभित्र प्रवेश गरेर चुनाव लडियो, जुन सिस्टमभित्र प्रवेश गरेर चाहिँ कानुन संविधान मात चाहिँ त्यो प्रक्रिया पाइपलाइनमा आइयो, अनि त्यसैको विरोध गरेर त्यहीँ बस्न त नैतिक रूपमा मिल्दैन। त्यो जुन कुरा उहाँले गरिरहनु भएको छ, तपाईँले राप्रपाको कुरा गर्नुभयो, व्यक्तिगत रूपमा कसैलाई भन्नु केही छैन। उहाँहरू यो प्रक्रियामा जानुभयो, चुनाव पनि लड्नुभयो, आउनु पनि भयो, त्यहाँ पनि प्रवेश गर्नुभएको छ। तर फेरि चाहिँ यो सिस्टम र यो प्रणाली जहाँ जुन बाटोबाट आउनुभएको त्यही बाटोलाई चाहिँ उहाँले खानेपानीको पाइप गाउँमा लगेको पाइप काट्दा चाहिँ काटिरहनु भएको छ।
त्यही त, सिस्टम र प्रणालीको उहाँहरू विरोध गरिरहनु भएको छ, सङ्ख्या पुर्याउनलाई उहाँहरूको दैलोमा तपाईँहरू पुग्नुपर्ने बाध्यता छ।
अनि हामी उहाँहरूको दैलोमा चाहिँ मैले अहिले भनिसकेँ, दैलोमा चाहिँ गणितको कुरा त म्यानेज त गर्नु पऱ्यो, जनताले दिएको मत त चाहिँ गर्नु पऱ्यो नि।
त्यही त, अप्ठ्यारोमा तपाईँहरू हुनुहुन्छ नि,
मैले भने नि विचार र दृष्टिकोणको कुरा फरक हो। हाम्रो वैचारिक हिसाबले राजा राज संस्था फर्काउने कुरा, धर्मनिरपेक्षता उल्टाउने कुरा, समावेशीको अन्त गर्ने कुरा, सङ्घीयता सिद्धाउने कुरासित हाम्रो कहीँ कतै पनि कुरो मिल्दैन, साइनो सम्बन्ध रहँदैन।
साइनो सम्बन्ध रहँदैन
किनभने यो हामीले ल्याएको हो, हामीले ल्याएको प्रणालीको रक्षा गर्नु हाम्रो दायित्व हो। योभन्दा व्यवस्थित कुनै प्रणाली छ भने जनताले भोलि ल्याउलान्, त्यो जनताको चाहिँ अधिकारको कुरा हो। जनताले आन्दोलन गरेर परिवर्तन अर्को फरक प्रकृतिको ल्याएछन् भने त्यो दोस्रो कुरा। हामीले लेखेको, हामीले भनेको कुरा के हो भने हामीले चाहिँ हिजोको एकात्मक निरङ्कुश राजतन्त्रको अन्त गऱ्यौँ, सङ्घीय चाहिँ लोकतान्त्रिक गणतन्त्र जसभित्र समावेशी समानुपातिक धर्मनिरपेक्षता सारतत्व भएको यो प्रणाली हामीले ल्यायौँ र यो प्रणालीपछि अब अगाडि बढ्ने भनेको समाजवाद हो, जसमा सामाजिक न्याय, जसमा चाहिँ समृद्धि, जसमा सुशासन, यी तिनवटा कुरा भएको, समृद्धि, सुशासन र सामाजिक न्याय भएको समाजवादमा बढ्नु अबको चाहिँ कर्तव्य हो। हामी त्यसको निम्ति दृढतापूर्वक उभिन्छौँ। अब त्यसैलाई भाँडभैलो पारेर पछि फर्काउन सकिन्छ कि भनेर उहाँले कहिलेकाहीँ पोलिटिकल्ली यो बाटो रूपमा चाहिँ जनतालाई असन्तुष्टिका कुराहरू लिएर अगाडि बढ्नुभएको चाहिँ सम्भव छैन।
भनेको। अब अहिले तत्काललाई हेर्दाखेरि केपी शर्मा ओली प्रमुख प्रतिपक्षी दलका नेता, प्रचण्ड प्रधानमन्त्री, शेरबहादुर देउवा काङ्ग्रेस सभापति, तीनजनाको एक स्वर छ यो विषयमा।
अब यो विषयमा अरू दल पनि हुनुहुन्छ, तैपनि चाहिँ गणितको हिसाबले सानो ठुलो भन्नुभन्दा पनि पछिल्लो चाहिँ 62-63 को जनआन्दोलन, जनयुद्धको प्रसङ्गमा शान्ति प्रक्रियासित सम्बन्धित भएर जोडिएर आएका दलहरूमा यी तीनटा दलको भूमिका निर्णायक थियो, निर्णायक छ अहिले पनि। त्यसकारणले तीनटा दल चाहिँ यो प्रणालीको रक्षाको निम्ति, संविधानको संरक्षणको निम्ति उभिने कुरालाई हामीले स्वाभाविक रूपमा मान्नुपर्छ।
तर केपी ओलीलाई पटक पटक तपाईँकै पार्टीका नेताहरूले, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरूले संविधानमाथि केपी ओलीका कारण अझै खतरा छ भनेर बोल्नुहुन्छ तपाईँहरू नै।
अब यो चाहिँ कहाँनिर बोलेको भनेदेखि उहाँले जो संसद विघटन गर्नुभयो, संसद विघटन गर्ने हो, संसद विघटन गर्ने कुरा चाहिँ संविधानले कहीँ न कहीँ चाहिँ कार्यकारीलाई अधिकार दिएको छैन।
त्यही पुरानो घाउ कहिलेसम्म कोट्याइरहने क्या?
त्यो कुरा अदालतमा गई किन अदालतले समेत करेक्सन गर्यो। यो चाहिँ संविधानको स्पिरिटले, भावनाले यो कुरा गर्दैन भनेर संसद पुनर्स्थापना गरेर कोर्टले समेत टुङ्गाइएको विषय भएको हुँदाखेरि केपी ओलीजीका अरू विषयमा त तपाईँले भन्नुभयो जस्तै हाम्रो छलफल कुराकानी हामी कतिपय विषयमा मिल्छ। यो विषय जो उहाँले सदनमा नै बोलिरहने, मैले ठिक गरेको भनिरहने जो कुरा गरिरहनु भएको छ, जुन कुरा अदालतले करेक्सन गरिसक्यो, त्यो विषयमा चाहिँ संविधानसित सम्बन्धित कुरामा उहाँको त्यो दृष्टिकोण चाहिँ त्यहाँनिर त्रुटिपूर्ण छ भन्ने आलोचना गरेको,
आलोचना मात्रै हो।
आलोचना मात्रै
अहिले चाहिँ केपी ओलीबाट संविधानमाथि तपाईँहरूले हिजो भने जस्तै खतरा छ कि छैन?
होइन। उहाँ चाहिँ कमसेकम यो बाहिर राजतन्त्र चाहियो भन्दै हिँड्नेहरू, हिन्दू चाहिँ राज्य घोषणा गर्नुपर्छ भन्नेहरू र त्यसलाई चाहिँ स्वाभाविक चाहिँ धर्मको आस्थाको रूपमा प्रकट गर्ने कुरालाई हामीले विरोध गर्दैनौँ। धर्म मान्न पाइन्छ, धर्मका आधारमा आफ्नो चाहिँ आस्था प्रकट गर्ने कुरा, धर्मका आधारमा संस्कार संस्कृतिमा सहभागी हुने कुराको हामीले काहीँ कतै विरोध गरेका छैनौँ। खालि गरेको भनेको धर्मका नाममा हुने शोषण अन्य अत्याचार हुनु भएन र चाहिँ धर्म भनेको नागरिकको चाहिँ जुनसुकै धर्म मान्ने आस्था मान्ने किन नहोस्, उसको चाहिँ साझा आस्थाको विषय हुनुपर्छ। त्यसो भएर राज्यले कुनै पनि राज्यलाई धर्मका नाममा नामाकरण गर्नुहुन्न भनेर धर्मनिरपेक्ष भन्यौँ। अब त्यो धर्मनिरपेक्ष भनेको चाहिँ कुनै धर्म विशेषको विरोध होइन, हिन्दूको विरोध पनि होइन, मुस्लिमको विरोध पनि होइन, बुद्धिस्टको विरोध पनि होइन। त्यो भनेको चाहिँ सबै नागरिक चाहिँ धार्मिक हिसाबले स्वतन्त्र सार्वभौम छन्, राज्यले चाहिँ कुनै पनि धर्मलाई विभेद गरेको छैन भन्ने कुरा चाहिँ प्रकट गर्न खोजेको।
स्वतन्त्र छन् है भन्न खोजेको,
यी सबै कुरा उल्टाउने हो भनेदेखि त हामी कहाँ जान्छौँ? हामी त चाहिँ पश्चगमनतिर जान्छौँ। त्यसो भएको हुँदाखेरि यी कैयौँ विषयहरूमा अहिले तपाईँले सोध्नु भएको थियो, केपी ओलीजीको चाहिँ फेरि प्रष्टै इमान्दारपूर्वक चाहिँ उहाँले यसमा आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ, उहाँ अडान छ त्यसमा।
उहाँ अडान छ त्यसमा छ। जस्तो पछिल्लो समय चाहिँ अब खास गरी हिजो बसेको बैठक र त्यो आसपास भएका विभिन्न गतिविधिहरू, राजनीतिक विभिन्न कोणबाट भएका गतिविधिहरूले गर्दाखेरि प्रमुख दलहरू जो संविधान जारी गर्दाका सहयात्री थिए उनीहरूको बिचमा झस्का पसेको छ होइन। खास गरी पूर्व राजाका पछिल्ला गतिविधिहरू, उहाँ भक्तपुर पुग्नुभयो, यहाँ काठमाडौँमा गणतन्त्र थरथर थर हल्लियो, तपाईँहरू बोल्नुभयो पूर्व राजाले चाहिँ यति तयारी गरेर यसो गरे भनेर। यो पूर्व राजाका गतिविधिहरू र उहाँ निकट भनिएका व्यक्तिहरूको गतिविधिबाट त्रसित हुनुपर्ने अवस्था हो र अहिले?
अब यो चाहिँ नेपालमा साँच्चै भन्नुहुन्छ भने फरक प्रकारको 62-63 को आन्दोलनपछि फरक प्रकारले म्यानेज गरेको अवस्था हो। अब काहीँ पनि चाहिँ पराजित भएका शक्तिहरूलाई निर्बाध रूपमा चाहिँ सबै गतिविधि गर्न छोडेको चलन हामी देख्दैनौँ। राजतन्त्र त पराजित भएको जनताको आन्दोलनबाट, तर राजतन्त्रलाई चाहिँ नागरिक भएर बस, हिजोको चाहिँ शासन सत्ताको हिसाबले रहेको चाहिँ अधिकार मानार्थ चाहिँ सिद्धियो, समाप्त भयो। तर एउटा नागरिक सरह भएर बस भने कुनै दण्ड गर्ने, कुनै चाहिँ कानुनी कारवाही गर्ने त गरेन दलहरूले, त्यो पोजिटिभ कुरा हो। त्यसै गरिकन राज
नागार्जुनको दरबारै उपहार दियो।
संस्थाले पनि पार्लियामेन्टबाट चाहिँ निर्णय हुँदा बित्तिकै कुनै रक्ताम्य गतिविधि गर्ने, कुनै सेनाको चल्तो चल्दैन, त्यो दोहोरो कुरा हो। त्यो दुस्साहस चाहिँ फेरि राज संस्थाले पनि गरेको देखिँदैन, राजाले पनि, तत्कालीन राजाले गरेको देखिँदैन। त्यस कारणले निर्वाध रूपमा राजाले पूर्व राजाको हैसियतले आफ्नो गतिविधि गर्ने, चलखेलहरू गर्ने कुरामा कसैले केही टिप्पणी नै गरेका छैन, कसैले भनेको पनि छैन, उनी नागरिक भएर आएका छन्। तर एक थरी समाजले हुँदै नभएको राजालाई राजा भन्ने, राजाको रूपमा उभ्याउने र चाहिँ अब राजा अब ल्याइन्छ भन्ने, राजा पुनर्स्थापना गरिन्छ भन्ने जुन कुरा चाहिँ कानुनले पनि दिन्न, संविधानले पनि मान्दैन, केही पनि हुँदैन, हुँदा हुँदा सदनमा समेत गएर राजा भनेर बोल्ने यस प्रकारका जुन गतिविधिहरू बढ्दै गएका छन्, त्यसले चाहिँ स्वाभाविक रूपमा परिवर्तनमा हिजो सँगै लडेका, भिडेका, उभिएका दलहरूलाई एक ठाउँमा ल्याएको हो। भयानकै त्यस्तो चाहिँ आइहाल्यो जस्तो त मलाई लाग्दैन। भयङ्कर जनता त्यस्तो आइहालेर सबै दलहरूलाई अहिले छोडेर भयानक चाहिँ पुरानो प्रतिगामी चाहिँ राज्य प्रणाली ल्याउनुको निम्ति जनता हिँड्लान् जस्तो त मलाई लाग्दैन व्यक्तिगत रूपमा, सम्भव पनि छैन। अलिअलि असन्तुष्टि अलिअलि केही ठाउँमा धर्मसर्वको नाममा देखा परेका हुन्।
तर नेताहरूको त्यो त्रास, त्यो भेटघाट दौडा दौड हेर्दाखेरि त केही न केही
तर अलिकति कस्तो भनेदेखि तर यो बात रूपमा चाहिँ होइन, यो बात रूपमा चाहिँ केही मिडियाहरूले पनि महत्त्व दिइरहने, तिनै तत्त्वहरूलाई भड्काइरहने अनि उनीहरू पनि कोसिस गरिरहने र चाहिँ ल यहाँ हुँदैछ हुँदैछ आउँदैछ भुरो चाहिँ जनआन्दोलन हुँदैछ भन्ने जुन प्रकार र्युमरहरू चलाउन खोजिएको छ, अब त्यसलाई चाहिँ कमसेकम दलहरूले त्यस्तो चाहिँ स्थिति रहँदैन। यदि त्यस्तो भयो भने हामी एक ठाउँ छौँ भन्ने कुरा चाहिँ प्रकट गर्नको निम्ति, सन्देश दिनुको निम्ति चाहिँ भेटघाट भएको हो।
त्यो सन्देश मात्रै दिन खोजिया हो। जस्तो यो बिचमा चाहिँ समाजवादी मोर्चाको विभिन्न सन्देश सभाहरू भए, त्यो सन्देश सभामा प्रचण्डको अभिव्यक्ति के थियो भने सडकमा यस्तै भए यो प्रतिक्रान्ति हुन खोजे सडकमा जनता उतार्छौँ भन्ने अभिव्यक्ति थियो। र पछिल्लो पटक स्थगित भएको तपाईँहरूको कार्यक्रम काठमाडौँमा जनपरिचालन कार्यक्रम गर्ने भनिएको थियो। प्रधानमन्त्री आफै सत्तामा हुनुहुन्छ, आफै सडकमा चाहिँ जनता उतार्न खोज्दै हुनुहुन्छ, उहाँले के गर्दै हुनुहुन्छ भनेर मान्छेले प्रश्न पनि उठाए। त्यो त्रास एउटा काहीँ न काहीँ कुनै न कुनै रूपमा आन्दोलन उठ्दैछ भन्ने त्रास र त्यसको जवाब स्वरूप तपाईँहरूले त्यो गर्न खोज्दै हुनुहुन्थ्यो।
अब यो भनिन्छ नि चियाका कपको तुफान, यो माओवादी भनेपछि चाहिँ राम्रो गरे पनि आलोचना गर्ने, केही गरे पनि विरोध गर्नेहरूले चियाको कपको तुफान जस्तै गरेको हल्ला भए केही पनि होइन। जनतामा जाने कुरा त चाहिँ सरकारमा भए पनि नभए पनि जानै पर्छ नि त पार्टी। जनतामा जाने, जनपरिचालन गर्ने, आफ्नो कमिटी चलाउन अहिले हामीले अभियान भनेका छौँ, कमिटी परिचालन गरेका छौँ, कमिटीको बैठक हुन्छ। केही समय पहिले हामीले चाहिँ देशकै सम्पूर्ण वडाहरूमा हामीले चाहिँ वडामा गतिविधिहरू गऱ्यौँ। त्यसै गरिकन चाहिँ हामीले त्यो गतिविधिहरू गर्ने भनेका छौँ। त्यो भनेको चाहिँ आन्दोलन होइन, त्यो भनेको जनपरिचालन, सरकारले गर्न खोजेका काम, पार्टीको सक्रियता, पार्टीका सदस्यहरूको नवीकरण, नवीकरण भएका सदस्यहरूको भेला, त्यो चाहिँ हामीले विशेष महाधिवेशन गर्ने, विधान अधिवेशन गर्ने, त्यसको निम्ति चाहिँ तल चाहिँ जनताबाट मासबाट सुझाव लिने भनेर जनपरिचालनको रूपमा हो पार्टीले भाइब्रेट बनाउने योजना, त्यसलाई चाहिँ लो भयङ्कर लो आन्दोलन गर्न खोजे भनेर मान्छेले टिप्पणी गरे।
पार्टीलाई भाइब्रेन्ट बनाउने योजना मात्रै थियो।
यो भूकम्प गएको हुँदाखेरि संवेदना प्रकट भयो, हाम्रा एकदम होनहार नागरिकहरूले ज्यान गुमाउनु पर्यो, ठुलो धनधनको क्षति भयो, धेरै जनसङ्ख्या चाहिँ घाइते हुनुभयो। यो संवेदनशील चाहिँ अवस्थामा अब त्यस प्रकारको जनपरिचालनको गतिविधि पनि नगर्ने भनेर हामीले तुरुन्तै पार्टीको पदाधिकारी बैठक बसेर शुभकामना नगर्ने, सांस्कृतिक कार्यक्रम नगर्ने र त्यस प्रकारका जनपरिचालनका अलिक ठुला जो कार्यक्रम गर्ने भनेको चाहिँ ती पनि अहिले स्थगित गर्ने भनेर निर्णय गरेका हौँ। तर यो कुनै चाहिँ आन्दोलनको रूपमा होइन।
जस्तो पछिल्लो समय चाहिँ यही हिन्दूकै सन्दर्भमा लिएर नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकमा व्यापक प्रश्न उठ्यो। हिन्दू राष्ट्रको सन्दर्भमा, खास गरी धर्मनिरपेक्षताको सन्दर्भमा पुनर्विचार हुनुपर्छ, राज्य प्रणालीमा पनि निर्वाचन प्रणालीको विषयमा चाहिँ समीक्षा हुनुपर्छ र सङ्घीयताको विषयमा समीक्षा हुनुपर्छ। कङ्ग्रेसमा दह्रो आवाज उठाएको छ। र माओवादीमा चाहिँ लाग्ने गरेको आरोप चाहिँ जेठ 3 गते माओवादीका केही नेताले प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाउनु भयो, धर्मनिरपेक्षताको सन्दर्भमा जनमत सङ्ग्रह गरौँ भनेर। जेठ 19 गते महाकालेश्वर पुग्नुभयो भारतको प्रचण्ड। त्यो पछाडि जेठ 27 गते पशुपतिनाथमा महाकालेश्वरको जल चढाउनु भयो र कैलाश मानसरोवर पनि पुग्नुभयो। यो सबै हेरेर मान्छेले के विश्लेषण गर्छन् भने प्रचण्ड कुनै न कुनै रूपमा हिन्दुत्वको अभियानमा लागिसके भनेर आलोचना पनि सुरु भएको छ क्या।
अब यो तपाईँले भन्नुभएको कुरा चाहिँ मान्छेहरूका विश्लेषणमाथिका विश्लेषण र अनुमानमाथिका अनुमानको रूपमा बुझ्नुपर्छ। प्रचण्ड चाहिँ प्रधानमन्त्रीको हैसियतले भारतका केही कार्यक्रममा जाँदाखेरि त्यहाँको संस्कार संस्कृति अनुरूप चाहिँ लिएर जाने कुरा म जान्न भनेर चाहिँ इन्कार गर्नु त्यो डिप्लोमेटिकली पनि मिल्दैन। त्यसो भएर उहाँ चाहिँ होइन, उहाँ चाहिँ होइन गइसकेपछि चाहिँ तपाईँले यो लगाएर जानुपर्छ नियम छ भनेपछि के गर्नुहुन्छ?
अझ कतिपयले त गेरु वस्त्रै धारण गरे भनेरसम्म भने।
कहीँ मन्दिरमा गइसकेपछि कि जानु भएन, जाने भनेर लैसक्नु भएको छ, अनि यहाँको हाम्रो नियम यो छ भनेपछि चाहिँ म लाउँदिनँ भनेर ठट्ठडै हिँड्नु त्यहाँ मिलेन, त्यस कारणले उहाँले लगाउनु भएको हो। मैले यो कुरा किन राख्न खोजेको भने कुनै धर्म विशेषको विरोधी प्रचण्ड हिजो पनि हुनुहुन्थेन। हिजो पनि चाहिँ अहिले मैले भने धर्मनिरपेक्षता भनेको हामीले धर्मको नाममा हुने शोषण, अन्याय, अत्याचार र विभेदको अन्त गर्ने भनेको हो। कुनै धर्म विशेषको चाहिँ विरोधी हामी होइन। अहिले पनि एक थरी मान्छेले चाहिँ जस्तो काङ्ग्रेसको अरू कतिपय केही चाहिँ पृष्ठभूमि तपाईँले बताउनु भयो, यो हिन्दू धर्म मान्नेहरू धेरै छन्। हिन्दू धर्म मान्नेहरूलाई चाहिँ कहीँ न कहीँ अपिल गरियो भने पार्टीको अरू केही भूमिकामा आउन सकिन्थ्यो कि भनेर मान्छेहरूले विभिन्न प्रकारका गतिविधि जस्तै त्यसलाई बेचेर राजतन्त्र फर्काउने कुरा गर्ने, किनभने त्यसको प्रतीक भनेको राज संस्था हो भनेर, जुन कुरा चाहिँ सरासर गलत कुरा हो। त्यस कारणले धर्म भनेको चाहिँ मान्छेको आस्था हो, सङ्ख्यामा प्रकट हुँदैन।
धर्म भनेको चाहिँ सङ्ख्या कति प्रतिशतले माने, 80% माने कि 90ले माने कि 15ले माने कि भन्ने कुरा होइन। प्रत्येक नागरिकले आफ्नो आस्था प्रकट गर्ने आजको 21औं शताब्दीमा नागरिकको चाहिँ अधिकार हो, अधिकार हो नै नागरिकको अधिकार। नागरिकको अधिकारलाई सुनिश्चित गर्नुको निम्ति संविधानमा हामीले गरेको व्यवस्था अनुसार धर्मनिरपेक्षता भनेको चाहिँ व्यक्ति धर्मका आधारमा स्वतन्त्र छ भन्ने कुरा चाहिँ प्रचण्डको हिजो पनि त्यही हो, अहिले पनि त्यही हो, संविधानको कुरा पनि त्यही हो। संस्थागत हिसाबले अहिले तपाईँले भन्नुभएको पार्टी सबैको चाहिँ अहिले पनि त्यही धारणा हो। व्यक्तिगत रूपमा कसैले होइन त्यसो शङ्का गर्ने ठाउँ छैन।
त्यसमा शङ्का गर्नुपर्ने कुनै कारण छैन।
काङ्ग्रेसले पनि अहिलेसम्म एक दुईजना कोही व्यक्ति विशेषले होइन अब यहाँ सङ्घीयता चाहिँदैन भने होलान्, अब हिन्दू धर्म चाहिन्छ भनेर भने होलान्, कोही पण्डित होलान्, त्यो चाहिँ उहाँहरूको दलभित्रका व्यक्ति व्यक्तिका कुरा भयो।
महासमिति बैठकबाट पारितै हुन्छ भनेर भन्नुभएको छ काङ्ग्रेसका नेताहरूले त।
तर संस्थागत हिसाबले नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्र धर्मनिरपेक्षताको पक्षमा, सङ्घीयताको पक्षमा अहिलेसम्म पनि उभिएको कुरा प्रष्टै छ। त्यो कुरालाई हामीले चाहिँ
निर्वाचन प्रणालीको सन्दर्भमा चाहिँ केही समीक्षा गर्नुपर्छ भन्ने लाइनमा तपाईँहरू हुनुहुन्छ नि।
निर्वाचन प्रणालीको बारेमा त बरु हामीले मिश्रित प्रणाली लागू गरेका छौँ। यो चाहिँ व्यवस्थाभन्दा निसी व्यवस्था लागू गर्नको निम्ति निर्वाचित हुने प्रतिनिधिहरूको कसरी प्रतिनिधित्व गराउने भन्ने विषय हो। त्यो विषयमा हामीले पुनर्विचार गर्न सकिँदैन भन्न सकिँदैन, किनभनेदेखि यो महँगो प्रणाली अब समानुपातिकभन्दा छुट्याएको पनि अर्कै अर्कै प्रकृतिका चलखेल हुने, जुन समुदायलाई छुट्याएको समुदाय त्यो आउने, तर चाहिँ फेरि अर्कै अर्कै विभिन्न प्रकारले आउने स्थिति अलिअलि बढ्ने हो कि त्यसमा नि समीक्षा गर्नुपर्छ कि भन्ने जस्तो। अब प्रत्यक्षमा जाँदाखेरि पनि अलिअलि चाहिँ कहीँ न कहीँ केही न केही हामीले चाहिँ जुन समावेशिताको प्रतिनिधित्व चाहिँ भनेका छौँ, समावेशिताको प्रतिनिधित्वमा जाने बेलामा पनि कहीँ न कहीँ केही न केही चाहिँ समस्या देखा परेको र यो प्रणालीमा अलिकति मान्छेले स्वैच्छिक रूपमा कतै कसैको पनि केही प्रेसर दबाब केही नभइकन चुनाव चाहिँमा आफ्नो चाहिँ मत प्रकट गर्ने प्रणाली हामीले चाहिँ अर्को केही खोज्न सकिन्छ कि भनेर छलफल चलाउन सकिन्छ। यो फरक विषय हो, त्यसमा छलफल नचलाउने भनेको छैन, चलाउन सकिन्छ। प्रत्यक्ष कार्यकारीमा जाने कि होइन, त्यसपछि गएर चाहिँ फरक प्रकारको प्रणालीमा जाने कि भन्ने कुरामा हामी जान सकिन्छ। तर सङ्घीयता त हामीले ल्याएको हो, यसमा हामीले चाहिँ समीक्षा गर्ने काहीँ कतै पनि अहिले तपाईँले हाम्रो पार्टीलाई जोडेर भन्नुभयो, हामीले भनेका छैनौँ। कुनै पनि सदस्यले ज्ञापन पत्र दिएर सङ्घीयताको बारेमा समीक्षा गरौँ भनेर कसैले भनेको होइन त्यो।
जस्तो अब हिजोको बैठकपछि राप्रपा अब खास गरी हामीलाई टार्गेट गरियो भनेर बुझेको राप्रपाले छ यति बेला, र राप्रपाका नेताहरूले चाहिँ प्रमुख दलहरू चाहिँ गणतन्त्रवादी दलहरू चाहिँ अब राजतन्त्र आउँछ आउँछ यो अवस्थामा पुगिसकेपछि सन्तासमा छन्, उनीहरू एकदम ठुलो डर पैदा भएको छ, त्यसकारण उनीहरू भेला गरिरहेछन्, बैठक बसिरहेछन्, अन्तिम चलखेल गरिरहेछन् गणतन्त्र जोगाउने नाममा भनेर राप्रपाले टिप्पणी गरेको छ। र राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले 25 बुँदे तपाईँहरूलाई सुझाव दिनुभएको छ र केही उहाँले विषय लेख्नु भएको छ। जस्तो अब राज्य व्यवस्था अहिलेको व्यवस्था सङ्कटमा पर्ने काम कसले गर्यो, राजावादीले भनेर उहाँले तपाईँहरूलाई क्वेसन सोध्नु भएको छ क्या। व्यवस्था सङ्कट पारेको राजावादीले हो त, उहाँहरूको कारणले हो, तपाईँहरूकै गतिविधि कमजोर हुनाले त्यो अवस्था आयो भनेर उहाँले टिप्पणी गर्नुभएको छ क्या।
व्यवस्था कहाँ सङ्कटमा छ? उहाँहरूले कोसिस गर्नुभएको सङ्कट पार्नु कहाँ केमा सङ्कट छ? चुनाव भएकै छ, स्थानीय सरकार तपाईँले देख्नुभएको छ दुई फेज फुल फेजमा गयो, प्रदेश सरकार पनि गएकै छ, सङ्घीय सरकार पनि अगाडि बढेकै छ, सहमतिमा देश अगाडि बढेकै छ। अब अलिअलि आर्थिक सङ्कट, अलिअलि चाहिँ महँगी, अराजकता केही विषयहरू छन्। यो भनेको चाहिँ प्रणाली सङ्कटमा पऱ्यो भन्ने स्थिति होइन। त्यसो भएर त उहाँहरूले चाहिँ त्यस्ता कुरा गर्न खोजेर यताबाट हुन्थ्यो कि भनेर उता स्विमिङ गर्ने, उताबाट स्विमिङ गरेर चाहिँ जम्प गरेर अर्कातिर जाने, अनि ठुल्ठुला चाहिँ कुराकानी गरेर चाहिँ उहाँहरूको पनि त दायित्व कसले सकेको छ गर्नलाई।
धमिलो पानीमा माछा मार्नु मात्रै खोज्दै हुनुहुन्छ
त्यसो भएर चाहिँ यहाँ तपाईँले भन्नुभयो जस्तै गरिकन सङ्कटै आयो, अब राज संस्था आउँछ, कसरी आउँछ राज संस्था, कसले आउँछ राज संस्था, सम्भव छ त्यो? अलिअलि चलखेल गर्ने गतिविधि गर्नुभएको छ, त्यस कारणले सचेत भएर वैचारिक बहस चलो हुन गरेको एकदमै भएर अनि
उहाँहरूले त तपाईँहरूका कारण, गणतन्त्रवादी नेताहरूका कारण नेपालमा राजतन्त्रको मुद्दा बलियो बन्दैछ भनेर भन्नुभएको छ।
खतरै भएर चाहिँ डराएर के के डराउने, उहाँले के हेर्नुहुन्छ डराउने? जनताले ल्याएको व्यवस्था हो, यो सिस्टममा गइसक्यो। अनि यो डराएर भन्दा पनि बहस त्यस प्रकारले गरेर कहीँ कतै त्रुटि कमजोरी रह्यो भने त्यो चाहिँ सम्बन्धित पात्र विशेष कहाँ फर्किनु भन्दा पनि सिस्टम र चाहिँ व्यवस्थालाई आलोचना गर्ने भएको हुँदाखेरि त्यसमा केन्द्रित हुन छलफल चलाएको मात्रै हो। भयङ्करै भइसक्यो, अब आइहाल्यो, कसरी आउँछ र? कुनै मैले त कुनै सम्भवै देख्दिनँ, इम्पोसिबल। नेपालमा अब राजतन्त्र आउँछ भन्ने कुरा भर्खर त्यो सम्भावना छैन। राजा गएर आफै बसेर हुन्छ, सिस्टम चाहिएन, प्रणाली चाहिएन, अथवा चाहिँ लाखौँ करोडौँ हिजो जनता सडकमा कसरी आएको थिए त्यसरी ल्याउन सक्ने हैसियतमा जनता पुगेका हुन् र दलहरूलाई सबै छोडिसके। अलिअलि चाहिँ नयाँ नयाँ पार्टी भनेर स्वतन्त्र पार्टी खोज्ने कुरा हामीले मान्यौँ, गएका छन्, मत हाले, त्यसलाई हामीले इन्कार पनि गरेका छैनौँ, तर ती सबैले राजतन्त्र चाहियो भने र छैनन् नि। त्यस कारणले अलिअलि भएका कमी कमजोरीलाई देखाएर हिजोको प्रणाली ल्याउन सकिन्छ कि भनेर गरेको उहाँहरूको कोसिस त्यसभित्रको मात्रै हो। डराएर दलहरू बसेका होइन, डराउनु पर्ने त्यस्तो केही कारण छैन।
जस्तो पछिल्लो समय चाहिँ भ्रष्टाचार विरोधी अभियानको विषय प्रचण्ड नेतृत्वको सरकार बनिसकेपछि धेरै रूपमा उठ्यो। अनि राप्रपाले चाहिँ के भनेको छ भने नि, अब खास गरी ललिता निवास, शरणार्थी प्रकरण, सुन लगायतका अन्य नयाँ नयाँ काण्डहरू भए, त्यो के राज संस्थाका कारणले भए हो भनेर प्रश्न सोधेका छन् कि
अब यो उहाँहरूले पछिल्ला युवाहरूले गरेको कुरा चाहिँ अलिकति मैले सुन्छु। राज संस्था चाहियो भनेर पुराना मान्छेहरूले चाहिँ हिजो राजाले गरेको अन्याय काण्डै काण्डको बिचबाट चाहिँ अगाडि बढेको राज संस्था थुप्रै चाहिँ भ्रष्टाचारको कसैले त्यहाँ हेर्न नि पाउँदैन थियो, छुन देख्न नि पाउँदैन थियो। संविधानहरू माथि तपाईँले हेर्नुभयो यत्र दरबारहरू सारा चाहे दुनियाँ देशैभरि, अनि यो चाहिँ सबै चिज बिर्सेर अनि त्यसपछि अहिले अरू अरू कुरा गरेर मिल्छ र? त्यस कारण उहाँहरूले चाहिँ भन्ने नैतिक हैसियत पनि छैन। बरु पछिल्लो युवा पुस्ताले संस्कारको कुरा गर्दा, पछिल्लो युवा पुस्ताले आफ्नो भविष्यको बारेमा दलहरूले चाहिँ भविष्य देखाउनुपर्छ भनेर कुरा गर्दा त्यो विषयमा बरु गम्भीर हुनुपर्छ दलहरू।
दलहरूबाट भविष्य खोज्दा, युवाले खोज्दाखेरि त्यो चाहिँ जायज हो।
त्यो जायज हो। बरु युवाहरूले पछिल्लो पुस्ताले दलहरूबाट चाहिँ पारदर्शिता खोज्नु, दलहरूबाट चाहिँ अब मैले यस्तो देश बनाउँछु भनेर भिजन सहितको चाहिँ खोज्नु, त्यो भिजन चाहिँ सहितको चाहिँ व्यवहार खोज्नु, त्यस अनुरूप भएन भने टिप्पणी गर्नु, आलोचना गर्ने कुरालाई गम्भीरतापूर्वक दलहरूले सजाउनुपर्छ। तर हिजो पञ्चायती व्यवस्था दुहेर खाएर सारा दुनियाँ चाहिँ घटना घटाएर सारा जनतालाई चाहिँ शोषण गरेर अन्याय गरेर अत्याचार गरेर लुटेर चाहिँ सबै देश तबाह पारेर चाहिँ संसारको कङ्गाल देश बनाएर, धनी थियो र देश कङ्गाल देश बनाएर न अधिकार थियो न चाहिँ बोल्न पाइन्थ्यो। अनि तिनैहरूले अहिले चाहिँ तपाईँको आलोचना गरेर हामी चाहिँ राम्रा थियौँ, अहिलेका दलहरू खतम थिए भन्ने कुरा चाहिँ सन्दर्भ मिल्दैन।
तर नयाँ पुस्तालाई त क्या हो क्या हो, हिजो राम्रो थियो कि जस्तो त एउटा भ्रम त हुन्छ नि।
नयाँ हो, त्यही भ्रम दिन हो, त्यही कहिलेकाहीँ त्यही भ्रम दिन खोज्नुहुन्छ, हिजो राम्रो थियो, हिजो राम्रो थियो भनेर चाहिँ एक दुईवटा बाटा देखाएर, एक दुईवटा चाहिँ केही देखाएर होइन। हिजो चाहिँ तपाईँको 20औं चाहिँ घन्टा लोड सेडिङमा बसेको बिर्सिसके, उज्यालो भएको भए हुन्थ्यो नि, भएन नि त। केही न केही त पछिल्लै परिवर्तन भएको छ नि। गाउँ गाउँमा बाटा पुग्नु, गाउँ गाउँमा हस्पिटल पुग्नु भने जति उपचार छैन, एउटा कुरा भएको छैन रोजगार, अरू त चाहिँ कमसेकम केही न केही प्रगति त भएको छ देशमा। ती सबै कुरालाई चाहिँ बिर्साएर हिजोको व्यवस्था राम्रो थियो भनेर मान्छेलाई चाहिँ भ्रमित पार्ने चाहिँ खेतीपातीमा उहाँहरू लाग्नुभएको छ। त्यो खेतीपाती चाहिँ साँच्चै बहसमा जाने हो भने कसरी प्रतिवाद नगरेर हो। हिजोकै बैठकले त उहाँहरूलाई चाहिँ अलिअलि चाहिँ चोट परेछ भने दलहरू त चुप लाएर बसेर चाहिँ न हो, दलहरू सबैले चाहिँ गाउँ गाउँदेखि सहरसम्म सबैतिर आफ्नो पङ्क्तिहरूलाई सुरुवात हो साँच्चै चाहिँ उहाँहरूले होइन यसैलाई यस्तो गर्ने हो र चाहिँ उहाँहरूले त्यसलाई डराउने तर्सिने हो भनेदेखि त सम्भव छ र?
यो त सुरुवात हो भनेर भन्नुभएको छ प्रचण्डले पनि हिजो। सुरुवातबाटै उहाँहरू डराइसक्नुभयो।
त्यसो भएको हुँदाखेरि कुनै दल विषय यहाँ तपाईँले इङ्गित गरेर राजतन्त्रको प्रसङ्ग उठाएको राप्रपा एउटा दल हो, उहाँहरूको एउटा दर्शन दृष्टिकोण छलफल चलाउन पाउनुहुन्छ। फेरि उहाँहरूले लोकतन्त्रको प्रयोग गर्न पाउनुहुन्न भन्ने पक्ष यहाँ छैन, उहाँहरूले आफ्नो विचार दृष्टिकोण राख्न पाउनुहुन्छ, अधिकार छ। तर राज संस्था ल्याउनुपर्छ भन्ने कुराको हामीले आलोचना गरेको, दलको आलोचना गरे होइन।
जस्तो यो बिचमा चाहिँ केही अराजक गतिविधि भनेर अहिले तपाईँले सुरुमा भन्नुभयो, त्यो सङ्केत गर्न खोज्नु भएको प्रष्ट रूपमा यहाँले नभन्नु भएको एउटा व्यक्ति दुर्गा प्रसाई, जो हिजो प्रचण्डको किचन क्याबिनेटमा पनि भएका मान्छे, केपी ओलीको किचन क्याबिनेटमा पनि भएका मान्छे, हिजो माओवादीको जनयुद्धका क्रममा म 6 महिनासम्म हिरासत बसेको व्यक्ति भनेर आज सार्वजनिक रूपमा बोलिरहनु भएको छ र आज प्रचण्ड गणतन्त्र ल्याउने सबैभन्दा बढी योगदान गरेका नेता भनेर तपाईँले भनिरहँदा प्रचण्डका विरुद्धमा उहाँ आगो उकालिरहनु भएको छ, केपी ओलीका विरुद्धमा आगो उकालिरहनु भएको छ, जसले मार्सी चामलको भात दुईजनालाई खुवाएर नेकपा बनाउने बेला योगदान दिनुभएको भनेर त्यति बेला चित्रण गरियो। तपाईँहरूले पुलपुल्याउनु भयो, आज तपाईँहरूकै विरुद्धमा उहाँ लागिरहनु भएको छ, राजतन्त्रको पक्षमा उहाँ खुलेआम बोलिरहनु भएको छ। यस्ता प्रवृत्तिले चाहिँ कतिको चुनौती दिँदो रहेछ?
अब यो खासै चाहिँ अलिकति युट्युबर र केही समाजमा अलिअलि चाहिँ रमाइलो रोमान्स गर्नेहरूको भिडभाड हो त्यो। अब यो सचेततापूर्वक हिजोदेखि त्याग तपस्या बलिदान योगदान गरेका दलहरूले नसकेको कुरा त्यस प्रकारका चाहिँ सबैतिर चाहेर तपाईँले भने जस्तै पृष्ठभूमि हेर्नुभयो भने व्यक्तिगत रूपमा मैले पनि चिन्जान भएको साथी हुनुहुन्छ, केही टिप्पणी छैन मेरो हो। उहाँहरूले नै चाहिँ देश बनाउनुहुन्छ भनेर देशका युवाहरू पछि लाग्छन् भनेदेखि त मेरो भन्नु केही पनि छैन। तर युवाहरूलाई म के भन्न चाहन्छु भने सम्भव छैन, त्यो भ्रममा नपर्नु होला। किनभने दल भनेको चाहिँ कमसेकम एउटा जिम्मेवारी बोधसहितको एउटा दृष्टिकोण लिएर आएको पार्टी, जस्तो कङ्ग्रेसै, म कङ्ग्रेसको कैयौँ विचारसित बिम्बित रहौँला, तर बीपी कोइरालाका पालादेखि एउटा चाहिँ राष्ट्रियता प्रजातन्त्र समाजवाद भनेर चाहिँ आएको दल, जसका हजारौँ कार्यकर्ता जेल परे, नेल परे, योगदानमा सहभागी बने, त्यसभित्र पनि अहिले एउटा वैचारिक छलफल चल्छ। त्यो एउटा दृष्टिकोण हो, एउटा भिजन हो।
त्यो भिजनले चाहिँ गर्न सकेन। त्यसै गरिकन एमाले पनि माओवादी पनि मैले जोड्न खोजेको धार हुन् यिनीहरू। अब एक दुईजना त्यस्तै सेन्टिमेन्टल कुरा गर्ने मान्छेले चाहिँ देश भएन कायापलट गर्छ भनेर समाजपछि लाग्छ भनेदेखि त लेखेर राख्नु र झन् धोको पाउँछ देशले। त्यस्तोको पछि चाहिँ युवाहरूलाई हाम्रो अनुरोध छ, झन् चाहिँ त्यो हुने र गरिखाने कुरा होइन, बरु चाहिँ अहिलेका दल भएनन् भने निष्पक्ष मान्छेहरूले एउटा राम्रो फ्रेस दल खोजेर दल दर्ता गरेर प्रतिस्पर्धा गरेर आफ्नो दृष्टिकोण राखेर आउने कुरालाई सहजमा स्वीकार्न सकिन्छ, सहज मान्न सकिन्छ।
स्वीकार्न सकियो,
सेन्टिमेन्टल कुरा गरेर चाहिँ हुँदै नभएका कुरा गरेर प्रमाणित गर्न केही परेन, प्रमाणित गर्न परेन।
व्यवस्था विरोधी नै आवाज,
अहिले त चाहिँ हाम्रो समाज त यस्तो भयो, कुनै नियम छैन, तपाईँको युट्युबरलाई पनि केही नियम छैन, फेसबुकलाई नि कुनै केही नियम छैन, टिकटकलाई कुनै केही नियम छैन, जसले जे भनिदिए पनि भयो, भन्ने बित्तिकै मान्छेले हो हो भनेर हल्ला गरिहाल्छन्। अनि प्रमाणसहित हो, कानुनी हिसाबले हो, त्यही कुरा अब आवश्यक छ।
त्यसलाई होइन भनेर प्रमाणित गर्नै गाह्रो पर्ने स्थिति आइसक्यो।
कानुनी हिसाबले तपाईँले केही बोल्नुभयो, मैले केही बोलेँ भने प्रमाणित नभएको कुरा बोलेँ भनेदेखि किन बोलिस् भनेर दण्डनीय स्थिति हुँदा बित्तिकै ती सबै कुरा हावाफोका हुन्छन्।
त्यही त हिजो तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले यो नियमन गर्ने कानुन ल्याउन खोज्दाखेरि त्यतिखेर सबैले विरोध गरे। अहिले त आवश्यकता त देखियो नि,
अनि विरोध गरेका होइनन्, उहाँले ल्याउन खोजेको चाहिँ सबैले विरोध गरेका। अब केही मिडियाकै साथीहरूले अलिअलि टिप्पणी गर्नुभएको हो। अब त्यो सरकारकै बारेमा प्रश्न थियो, सरकार यो अहिले भनियो नि तपाईँले भने जस्तै चाहिँ यो संसद विघटन, सरकार आदि इत्यादि पार्टीभित्रकै दलभित्रकै चाहिँ समस्याका कारणले अरू ठुल्ठुला समस्या त्यहाँ थिए। त्यो विधेयकको बारे चाहिँ छुट्टै सबैले विरोध गरेका होइनन्। तर पत्रकारिता भनेको चाहिँ पत्रकारितालाई सम्मान गर्दै, पत्रकार तपाईँको फेसबुकमा कुनै कुरा टिप्पणी गर्नुहुन्छ त्यो पत्रकारिता हो कि तपाईँले यो टिभीबाट मलाई बोलाउनु भएको छ यो पत्रकारिता हो कि कान्तिपुर, गोर्खापत्र, अरू कतिपय चाहिँ पत्रिकाहरू पत्रकारिता हो कि ठुल्ठुला चाहिँ लगानी गरेर चाहिँ राखेका चाहिँ पत्रकारहरू पत्रकारिता हो कि मेरो मोबाइलमा मैले कसैलाई रिस उठ्यो भने जे भन्ला त्यही भन्ने पत्रकारिता हो। त्यस कारणले यो बारेमा पनि अलिकति परिभाषा गर्न जरुरी छ। समाज कस्तो भइदियो भनेदेखि लोकतन्त्र हामीले ल्यायौँ, लोकतन्त्रको चाहिँ असीमित प्रयोग गरेका छौँ। अब असीमित प्रयोग गर्ने प्रसङ्गमा चाहिँ पुष्टि भएका पनि नभएका पनि, मन लाए पनि मन नलाए पनि, कसैलाई केही गर्नु पर्यो भनेदेखि अनि त्यो चाहिँ कस्तो भइदियो भनेदेखि मान्छेले हालिदिन्छ।
लोकतन्त्रको असीमित उपयोग गर्दाखेरि त्यो छाडातन्त्र मौलायो।
अनि युवा पुस्ताले अब अध्ययन गर्ने, छलफल गर्ने हो भनेर चाहिँ भेरिफाई नगरिकन एउटा धारणा बनाउने जुन प्रवृत्ति बढेर गएको छ। अब त्यो धारणा बनाउने नागरिकलाई दोष दिनुभन्दा कानुनले चाहिँ प्रमाणित नभएको विषय चाहिँ त्यस प्रकारका जनताले सूचना प्राप्त गर्ने कुरा, जे कुरा प्रमाणित छैन, कुनै नेताले चाहिँ ल यति खरब फलाना ब्याङ्कमा लगेर राखो भनिदिएपछि हो राखो राखो भनेर प्रमाणित गर्नु परेन त्यो। अनि मान्छेलाई चाहिँ भ्रमित पार्न चाहिँ रिस उठेको छ नेतासित, होइन रिस उठेको छ नेतासित, यसो बाटोहरू हिलो देख्छ, यताहरू चाहिँ अव्यवस्था देख्छ, रोजगार छैन, हो यसले त चाहिँ खायो भनिदिएको छ, त्यसपछि हो कि होइन प्रमाणित गर्नु परेन।
भोलिपल्टबाट त्यो मान्छे भ्रष्टाचारी भयो, फरार भयो, त्यत्तिकै।
यस प्रकारका कुराहरू समाजमा अराजक भएर फैलिएका छन्। यसलाई चाहिँ नियमन गर्नुपर्छ। हो कुनै नेता वा कुनै राज्यको पदमा बसेको व्यक्ति वा कुनै चाहिँ ब्युरोक्रेसीको व्यक्ति कुनै त्यस प्रकारका गलत क्रियाकलापमा छ भनेदेखि चाहिँ उसको खोजी हुनु, ऊ चाहिँ पारदर्शी हुनु, उसको बारेमा टिप्पणी हुनु चाहिँ नियम सङ्गत प्रकारले हुनुलाई चाहिँ सहजीकरण गरिदिने। तर हुँदै नभएका कुरा चाहिँ भ्रमत पारिदिएर मान्छेलाई चाहिँ यो कसैप्रति पनि विश्वास नहुने गर्दा गर्दै त कस्तो भइदियो भने नेता पनि खतम छन्, यहाँको प्रहरी प्रशासन पनि खतम छ, त्यसपछि यहाँको ब्युरोक्रेसी पनि खतम छ, देशै खतम छ, बहन लागेकै छैन, यस्ता देशमा के बस्ने, यहाँ चाहिँ सम्भवै छैन भनेर जहाँनिर दुःख पाउने, जहाँनिर चाहिँ दुई चार पैसाको निम्ति यहाँ भएको चाहिँ सम्भावना पनि छोडेर निकै चाहिँ प्रतिकूल चाहिँ रिस्कपूर्ण ठाउँमा गएर फस्ने र फसेपछि पनि फेरि सरकारलाई दोष दिने, नजाऊ भन्दैछ सरकारले, जबरजस्ती जाने, लुकेर जाने, भागेर जाने, अनि त्यहाँ गएर पनि फेरि चाहिँ सरकारलाई नै दोष दिने, ल यस्तो गर्दैन भनेर।
त्यो भाष्य त निर्माण भइसक्यो।
यस्तो प्रकारको जुन चाहिँ कुरा छ यसले हामीलाई ठिक ठाउँमा लाग्दैन। यो कुनै व्यक्ति विशेष वा युवा पुस्ता वा कसैलाई ताकेर मैले भन्न खोजेको होइन, सबै जिम्मेवारी बोध हुनु जरुरी छ। जानै पर्ने, गर्नै पर्ने, बाँच्नै सकिएन भने सरकारको चाहिँ आलोचना गरेर टिक्ने कुरा सहज छ। हाम्रा पुस्ता, हाम्रा चाहिँ हजुरबा, हजुरबाका हजुरबादेखि लिएर सबै विदेश गएर रोजगार गरेर रेमिटेन्स ल्याएर त देश बनाएको होइनन्। हामी त चाहिँ कहीँ न कहीँ त यहाँसम्म त आयौँ। त्यस कारणले यहाँ हुने सम्भावनालाई नै मैले भाष्यको रूपमा भन्न खोजेको, सबै कुरा नेगेटिभ प्रचार गरिदिने अनि देशमै चाहिँ योग्य छैन भनिदिने, अनि त्यसपछि चाहिँ +2 पढ्नेलाई के मेसेज गइरहेको छ भनेदेखि चाहिँ यहाँ त केही पनि सम्भवै छैन, केही पनि सम्भवै छैन, केही गर्नै सकिँदैन, सम्भावनै छैन, सम्भावनै छैन भनेर चाहिँ तपाईँको प्रचार गर्ने काम जो भइरहेको छ त्यो गलत छ।
बिहान बिहान पुतली सडकमा जानुपर्छ, त्यहाँ लाइन देखिन्छ विदेश जान पढ्नेहरूको। त्यसो हो भने अब शान्ति र संविधान ल्याउन सँगै भएका दलहरू हिजो सँगै देखिए नि, एकै ठाउँमा बसे नि, साझा प्रतिबद्धता जनाए नि, अब सहकार्य गरेर देश निर्माणका लागि एकपटक सहमतिको सरकार बनाऊ भनेर त्यो पहल गर्ने अवस्थामा दलहरू पुग्लान्।
हो, त्यो तपाईँले भन्नुभएको कुरामा चाहिँ के आवश्यक छ भने अहिले मैले जो भने नि, संविधानको प्रस्तावनामा यो प्रणाली जुन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेका छौँ, यसैमा स्थूल भर बस्ने भनेका छैनौँ संविधानमा। योभन्दा अगाडि बढ्ने, योभन्दा अगाडि बढ्ने भनेको समाजवाद। कस्तो समाजवाद भन्दाखेरि चाहिँ विकास समृद्धि सहितको सुशासनको प्रत्याभूति भएको, त्यसपछि सामाजिक न्याय चाहिँ नागरिकले प्राप्त गरेको त्यो बाटोमा हो।
अझ तपाईँहरूले भनेको त वैज्ञानिक समाजवाद,
त्यो बाटोमा चाहिँ जानको निम्ति हामीले वैज्ञानिक समाजवाद आफ्नो आफ्नो प्रकारको कुरा पनि त्यहाँ लेखेनौँ। हामीले संविधानमा जे कुरा लेख्यौँ त्योसित सम्बन्धित कानुन बनाएर अगाडि बढ्ने कुरा चाहिँ आज दलहरूको बिचमा सहमतिको आवश्यकता रहेको छ। अब नेपालमा एउटा पोजिटिभ कुरा के हो भनेदेखि यस्ता खास खास बेलामा अहिले तर्साएर राजा आउँछ कि भनेर मात्रै बसेका होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय यस्ता कतिपय कुराहरूमा अघि पछि आलोचना गरे पनि दलहरूले चाहिँ कहीँ न कहीँ मिलेर अगाडि बढेको हामी देख्छौँ। अब मिल्ला पनि किन मिल्याइने, यी त भागचुड गरेर मिल्या हुन् कि भनेर आलोचना भएको पनि पाइन्छ पाइनलाई। तर मिल्ने आधारभूत विषयमा मिल्ने, जस्तो विकास समृद्धि मिल्नुपर्छ, सुशासनमा हामी मिल्नुपर्छ, साँच्चै चाहिँ दलहरूले जनताको पक्षमा दल खोजेका हुन् भने करप्सन कन्ट्रोल गर्नको निम्ति मिल्नै पर्छ। यी कतिपय चाहिँ मिल्न सक्ने विषय, दृष्टिकोण नमिल्ला, कतिपय दर्शन नमिल्ला, मिल्न सक्ने विषयहरूमा जनताका साझा मुद्दाहरूमा शिक्षाका कतिपय कुरामा मिल्न सकिन्छ, स्वास्थ्यका कतिपय कुरामा मिल्न सकिन्छ, नागरिक अधिकारका कतिपय कुरामा मिल्न सकिन्छ। यी कतिपय साझा विषयहरूमा मिलेर अगाडि बढ्नु आजको चुनौती भइसक्यो। किनभने अब ढिला भयो। अहिले मैले भनेको कुराको प्रसङ्गसँगै के जोड्न चाहन्छु भने ढिला भएकोमा दलहरूले व्यवस्थापन गर्न सकेनन् भन्ने आलोचनामा एकदमै आंशिक सत्यता छ। संविधान बनाउन हामीलाई 10 वर्ष लाग्यो, त्यसपछि पनि सक्ने कामहरू हामीले गरेका छैनौँ। कतिपय चाहिँ ठेका प्रणालीहरू चाहिँ तपाईँको एकदमै लेन्दी भएर बसेर चाहिँ बिग्रिरहेको छ होइन।
स्थानीय सरकार र प्रदेश सरकारले सङ्घीय सरकारलाई मुद्दा हालिरहेछन्।
अब यो जुन प्रकारको चाहिँ अलिकति हामीले चाहिँ छिटोभन्दा जस्तो अस्ति सदन छ, सदन बस्यौँ, कानुन बनाउन सकिएन हामीले। दलहरूले सहमति गरेर भाडाबाट चाहिने कानुन त बनाउनु पर्थ्यो नि। प्रहरी प्रशासन चाहिँ कहाँ राख्ने भनेर कानुन बनाउन सकेनौँ, सिडिओ कहाँ राख्ने भनेर कानुन बनाउन सकेका छैनौँ हामीले। त्यसपछि गएर चाहिँ तपाईँको यस्ता कतिपय कुराहरू अल्झेर बसेको हुँदाखेरि यो सङ्घीयतै व्यवस्था के हो के हो भन्ने प्रश्न उठ्नु स्वाभाविक हो।
उपेन्द्र यादव तपाईँकै सत्ता सहकारी दलको नेताले त बोल्नुभयो, अब यिनीहरूले सङ्घीयता फ्याल्न बेर छैन भनेर बोलिसक्नुभयो।
काममा गरेको हो, काममा गरेको चाहिँ होइन। अब उहाँले त कहीँ न कहीँ कतै केही झोक छुटेर बोल्नु भयो होला, तर उहाँ र हाम्रा चाहिँ यी विषयमा कुरा मिलेकै छन्। खास गरी मैले भन्न खोजेको कुरा के हो भने यो काममा आएको ढिलाइप्रतिको टिप्पणीले हामीले सम्मान गर्नुपर्छ।
त्यसरी सम्मान गर्ने भनेको अब एमाले, कङ्ग्रेस र माओवादी सहितको
साँच्ची नै होइन सबै। र तपाईँले भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टी पनि नयाँ दलको रूपमा आउनुभएको छ, उहाँलाई पनि किन छोड्ने? खालि चाहिँ हिजोको परिवर्तनको बेला त्यो दल थिएन भन्ने प्रसङ्ग अलग हो, थिएन नि त, नभएको कुरा त हो नि। हिजोका परिवर्तनका विषयहरूको बारेमा त उहाँहरूसित छलफल गर्नुभन्दा त हिजो जो जसले परिवर्तन ल्याए उनीसित छलफल हुने कुरा स्वाभाविक छ। तर अब अगाडि बढ्ने विषयमा त उहाँहरूसित पनि सल्लाह गर्नुपर्छ क्या
भनेको उहाँहरूलाई त्यति बेलाको सन्दर्भमा चाहिँ बाइपास गरिएको होइन, अब सँगै अगाडि बढ्ने सन्दर्भमा सहकार्य हुन्छ
होइन। अब कतिपय अब चाहिँ जस्तो भन्यो भने समाजवाद, समाजवादभन्दा अगाडि बढ्ने, सुशासन, सामाजिक न्याय लगायतका कतिपय विषयहरूमा अगाडि बढ्न त सरकारमा बस्नुहोस् भनेको छ नि हामीले, किन भाग्ने उहाँहरू? बस्नुहोस् भने हो, सरकारमा बस्नुहोस्, आउनुहोस्, जिम्मेवारी लिनुहोस्। तपाईँलाई जनताले भोट दिए, भोट दिएको हुँदाखेरि ग्रहण गर्नु, सदनमा बोलिरहनु, सदनमा प्रतिनिधित्व हुनु भनेको पनि स्वामित्व ग्रहण गर्नु हो नि त। अब टिप्पणी मात्रै गर्ने ठाउँमा उहाँहरू हुनुहुन्न, उहाँहरू पनि त जिम्मेवारी ठाउँमा आउनुभयो नि। त्यस कारणले अरूको आलोचना गर्नेको अतिरिक्त जिम्मेवारी ग्रहण गरेर जाने गरी उहाँहरूलाई पनि बाइपास गर्नुपर्छ भन्ने पक्ष यहाँ कोही पनि छैन।
भनेको अब तत्काललाई प्रचण्ड र केपी ओली एउटै कित्तामा हुने सम्भावना कति छ त?
अब यो चाहिँ हिजै गल्ती भएको एकै ठाउँ हुनुपर्थ्यो, उहाँहरू एउटै पार्टी बनाएकाहरू एकै ठाउँ हुनुपर्थ्यो।
पुस 10 ले एउटा सङ्केत गरेको थियो, फागुन 13 मा त्यो बदलियो
अहिले तपाईँले भन्नुभयो जस्तै केही चाहिँ कुराहरू पार्टीभित्रका र बाहिरका अन्तर्सङ्घर्षका केही कुराहरूले गज्याङ मज्याङ भयो, तर अहिले भर्खरै पार्टी एकता भइहाल्छ जस्तो त मैले देख्दैन। तर फेरि पनि मुद्दाहरू जो मुद्दामा हिजो उहाँहरू एकै ठाउँ हुनुहुन्थ्यो, एउटै चाहिँ नारासहित उहाँहरूले यो प्रणाली ल्याउनु भयो, यो प्रणालीको बारेमा चाहिँ एकै ठाउँ उभिनु चाहिँ इतिहासको आवश्यकता भएको छ।
र त्यो आवश्यकता त भएको छ, पुरा चाहिँ कहिले हुन्छ?
भेटिरहनु भएको छ नि, अरू त केही छैन भेटघाट, त्यहाँ दाल भात खाम भन्ने मात्रै त छैन, भेटघाट त यिनी पोलिटिकल कुरा भएका छन्। भेटघाट त यिनी तपाईँले जो मलाई सोध्नुभयो बाहिरका जे टिप्पणी छन्, कुराकानी छन्, यही बारेमा नै छलफल भएको छ उहाँहरूको। भेटघाट भएर चाहिँ सहमतिमा हिजोको अलि ठुलो भेटघाट राख्नुभयो, त्यस कारणले यो भेटघाटलाई हामी सकारात्मक रूपमा लिनुपर्छ,
सङ्केत चाँडै नै देखिन्छ।
चाँडै देख्नुपर्छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेल। उहाँसँग हामीले पछिल्लो राजनीतिक घटनाक्रम र प्रमुख दलहरूबीचको पछिल्लो संवादको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।